Hello guys, welcome to my new video हैन। मेरो च्यानलको नाम चाहिँ नेपाली ब्रान्च अफ कोडिङ रहेको छ। मैले त्यसमा भिडियोहरू धेरै प्रकारको हालेको छु। त्यसमा पनि मैले हेक्जागोन प्याटर्न, पाइथन प्याटर्न लगायत अन्य भिडियोहरू हालेको छु हैन। सर्टमा पनि त्यस्तै भिडियोहरू हालेन नपाए पनि त्यस्तै टाइपको हालेको छु। अब मैले चाहिँ आज के कोडिङ गर्न गइरहेको छु नि हैन, मैले चाहिँ आज पाइथनमा चाहिँ हैन टोटल इभन नम्बर कसरी काउन्ट गर्ने भनेर उ गर्ने छु हैन। एकचोटि चाहिँ मैले ल एकचोटि इभन र एकचोटि अड गराइदिन्छु क्या हैन। त्यही भएको कारणले मैले चाहिँ इभन नम्बर कसरी काउन्ट गर्ने हैन, पाइथन कोडमा इभन नम्बर काउन्ट कसरी र कहाँबाट गर्ने भन्ने कुरा मैले चाहिँ अब यहाँ एउटा कोड लेख्छु सर हैन। कोड के लेख्छु भने चाहिँ काउन्ट इक्वल्स टु 0 राखेँ हैन, सरी क्याप्सुल राखेको छैन, काउन्ट इक्वल्स टु 0 इक्वल्स to 0 हैन, काउन्ट इक्वल्स टु 0, काउन्ट इक्वल्स टु 0 छैन। अनि कहाँदेखि भने for a in sorry RANG range कतिदेखि मैले 1 to 100 सम्म भएको कारणले हैन छ हैन। यदि if 2 a to 2 equals to 0 5 1 हैन। अनि काउन्ट मैले माथि गरिदिएको थिएँ कि त्यही भएर यसमा मैले एड गर्नु परेको काउन्ट हैन। अनि काउन्ट अब यहाँनिर चाहिँ प्लस 1 हैन। अब यसमा चाहिँ PRINT print मैले के गर्छु ए सरी प्रिन्ट ए गरेँ हैन, प्रिन्ट ए गराएँ हैन। प्रिन्ट ए गराइसकेपछि मैले अब यहाँनिर प्रिन्ट ए गराएँ। मैले यसलाई रन गराउँदाखेरि हैन, रन गराउँदाखेरि के आउनु पर्यो भनेपछि जस्तै इभन नम्बर पनि आउनु पर्यो क्या। तर मैले यहाँ इभन भनेर कहीँ दिएको छु त छैन नि हैन। इभन भनेको यसले बुझाउँछ क्या, ए मोडुलस 2 ले नै इभन बुझाउने। अब मैले यसमा रन प्रिन्ट गराएँ भने चाहिँ आउँछ इभन नम्बर है। आएन 100 सम्मलाई इभन कतिवटा अब सब इभन हो। अब मैले इभन के गर्नु पऱ्यो भने चाहिँ यो सब इभन नम्बर हो भनेपछि हैन, इभन नम्बर हो भनेपछि मैले चाहिँ अब के गर्नु पऱ्यो भने चाहिँ इभन कतिवटा छन् त मैले इभन काउन्ट गर्छु कि। अब यहाँ के गर्छु प्रिन्ट हो आइसक्यो, मैले माथि कोड गरेर टोटल हो सरी इभन नम्बर is गरेँ हैन। मैले यो गरेर कमान दिएर काउन्ट गर्छु हो, काउन्ट गरेर अब मैले यसलाई कोड गरेर रन गराउँदा के आउनु पऱ्यो भने चाहिँ total even number, total number 1मा 2, 2मा 4 त्यस्तै आउनु पऱ्यो है, आउनु पऱ्यो है मेरो चाहिँ हो आयो नि। जस्तै 50वटामा चाहिँ हाम्रो टोटल नम्बर चाहिँ 50वटा रहेछ नि, इभन 100 भित्र 50वटा चाहिँ रहेछन् रहेछ नि। 1मा जस्तै यो 2 आयो, 1मा 4 आयो, 2मा 6 आयो, 3मा 8 आयो, यस्तो आयो नि हो यो आयो। अब मैले चाहिँ यसलाई अब के गर्नु पऱ्यो भने चाहिँ मैले यहाँनिर अब डेफिनेसन गर्दाखेरि के गर्नुपर्छ भने चाहिँ हैन, यो छ नि नर्मल छ। अब मैले यहाँनिर के एड गर्नु पऱ्यो भनेपछि हैन, मैले के एड गर्नु पऱ्यो भनेपछि अब मैले यसको बारेमा लेखिदिनु पऱ्यो क्या। मैले यहाँनिर अब कम्प्लिमेन्ट गरिदिनुपर्छ किनभने चाहिँ यो कहाँबाट आयो कसरी आयो भन्ने हुन्छ नि त। मैले यहाँनिर के भन्छ इभन नम्बर कन्डिसन हो एज अ के को बेसमा as a DIVISIBL divisible by 2 हैन, बाई 2 छैन हो यो। अब यो काउन्ट प्लस 1 भने चाहिँ के छ भने चाहिँ हेरेर जस्तै 1 हैन प्लस सरी हेरेर कन्ट्रोल जेड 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 गर है हो, हेरेर छ नि 1 यो मैले डिलिट गरेँ प्लस सरी 1 हैन कस 1 हो, 1 प्लस 1 इक्वल्स टु 2 भयो। यो काउन्ट प्लस 1 काउन्टमा गएर 1 1 जोड्यो, 1मा जोडेर 2 भयो, 2 आयो, 2मा फेरि काउन्ट बाई 2 गरेर अनि फेरि यसमा प्लस 2 4 हो। इभन चाहिँ यसरी आउने हो कि इक्वल्स टु 4 हो। यसरी चाहिँ इभन फाइन्ड हुने होइन, हाम्रो इभन यसरी फाइन्ड हुन्छ। अब हाम्रो प्रिन्ट ए भनेको हाम्रो एमा जे छ त्यही प्रिन्ट हुने। एमा के छ मोडुलस ए भने रेन्ज 1देखि 100को हो नि त इभन नम्बर। अब मैले यहाँनिर के लाउँछु, इफ लगाएको छु नि त, if print ए गरेको छु। अब यहाँनिर मैले के गरिदिन्छु, अब यहाँनिर एल्स गराएर होइन, एल्स गराएर होइन, यहाँनिर एल्स गराउनु मिल्दैन है, किन भन्दाखेरि यो हाम्रो कन्डिसन डिफल्ट हुन्छ। यहाँनिर यो गराउनु मिल्दैन, ओ यहाँनिरबाट यो गराउँछु। मैले के गर्छु, एल्स लगाएँ, एल्समा होइन, एल्स एल्स होइन, प्रिन्ट अब के लेखिदिन्छु, सो ए is not, यो लेखेँ नर्मल मैले हो, ए is not not होइन, ए गराएँ। यो गरायो भने के हुन्छ त, एकचोटि कोड गराएर पाइथनमा के आयो, ए is not हो, नट के आयो, जस्तै 100को 100 आयो नि, 1 2 1 2 3 4 यो आयो नि हो। यो आउनुको कारण के, ए is not के एल्स लगाएको छु नि त मैले। यदि इभन हो भने हुन्छ, 1 2 जस्तै 1 मैले भनेको थिएँ नि 1देखि, सरी होइन, मैले यहाँनिर गर्नुपर्ने हुन्छ, ओके सरी सरी सरी, जस्तै मैले यहाँनिर गर्नुपर्ने हुन्छ 1देखि 101सम्म, सरी 101 भनेको त यसको रेन्ज त कति हो, रेन्जमा चाहिँ होइन, रेन्जमा इभन होइन, इभन नम्बर चाहिँ के गर्ने हो, काउन्ट गर्ने हो के। जस्तै अब मैले भने नि होइन, हो यतिको बिचमा। अनि जस्तै यसको रेन्ज भनेको कति, 1 0 to 100 हो क्या, यो भनेको चाहिँ 100 हो, 100 भनेको यतिको बिचमा 101, 1 1देखि 101को बिचमा भनेको चाहिँ 100वटा हो, 100वटा। जस्तै मैले यहाँनिर होइन यो छोडिदिउँ, अब म माथि जान्छु, माथि गएर के भनेको छु, फर ए इन रेन्जमा 1, 1, 101 छ होइन, यो गरेको छु। यसभित्र मैले यदि अझ मैले यहाँनिर के भन्छ इल्स, सरी इल्स होइन एल्स, एल्सभित्र मैले के गर्थेँ भने चाहिँ होइन, एल्सभित्र मैले चाहिँ एल्सभित्र A is not equals to के भन्थेँ 0 गरे भए पनि होइन, गरे भए पनि equals to sorry equals to equals to 0 गरे भए पनि एक्जिक्युसन हुने त्यही थियो के, त्यही कोड नै थियो। तर हामीले यहाँनिर नगर्नुपर्ने हुन्छ, किन मैले यहाँनिर नट प्रिन्टमै भन्दैछु नि त मैले, त्यो गर्नुपर्ने जरुरत छैन कि। Print A is not a के त not a, अब अथवा एल्स लगाएपछि not even भन्न पाइयो, not even भनेपछि अड आउने भयो होइन, हो यसरी बुझिन्छ क्या। आजको कोडलाई चाहिँ यहीँ टुङ्ग्याउन गइरहेको छु, किनभने भिडियो पनि लङ हुन्छ, मैले एक एक गर्दै हाल्नुपर्ने हुन्छ होइन। हालेको छु यो भिडियोमा चाहिँ इभन र अड दुइटै काउन्ट भइसकेको छ, मैले इभन मात्रै भनेको थिएँ होइन। एल्स लगाएपछि अड पनि काउन्ट भइसक्यो हो। यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई चाहिँ साथ सपोर्ट दिनु होला, किनभने चाहिँ म यस्तै यस्तै कोडिङ भिडियो मात्रै हाल्ने गरेको छु। र आजको चाहिँ पाइथनको चाहिँ पाइथन कोडिङबाट इभन र अड कसरी फाइन्ड गर्ने भन्ने कुरा मैले त्यो चाहिँ फाइन्ड गरिदिएको छु।